नयाँ चलचित्रको तयारीमा लागेका पल शाहको फेरि यो यस्तो गेटअप, तर यो चलचित्रमा के यसपटक पनि नायिका आँचल शर्मा नै हुनेछन् त उनको जोडीको रूपमा? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। साथमा रिलिज हुनुभन्दा 22 दिन अगाडि मात्र किन परिवर्तन भयो नायक प्रदीप खड्काले अभिनय गर्न लागेको चलचित्र रोजीको टाइटल, अब के नाममा आउँदैछ रोजी, यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र नायक पुष्पल खड्काले किन मागे दीपक र दीपासँग माफी, यो विषयमा पनि कुरा हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, 2 लाख भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छ। तपाई हाम्रो परिवारको सदस्य बन्नु भएको छ र हामीसँग जोडिनु भएको छ। हामीले तपाईलाई एक्सक्लुसिभ भिडियोहरू प्रस्तुत गरिरहेका छौँ र तपाईलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई तीनवटा फरक फरक विषयको बारेमा कुराकानी गर्दैछौँ। नायक पल शाहको बारेमा, त्यसैगरी नायक प्रदीप खड्काको चलचित्रको बारेमा र त्यसैगरी नायक पुष्पल खड्काको बारेमा हामी तपाईलाई कुराकानी गर्दैछौँ। त्यसकारणले गर्दा पनि आजको हिट नेपालको रिपोर्ट विशेष छ। तपाईले हिट नेपालको रिपोर्ट पूरा रूपमा हेर्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, आउनुहोस् हिट नेपालको सुरुवात गरौँ नायक पल शाहको चर्चाबाट। नायक पल शाह नेपाली सिनेमा इन्डस्ट्रीमा सर्वाधिक मात्रामा खोजिने नायकहरू मध्ये पर्छन् र नायक पल शाहले अभिनय गरेको पछिल्लो चलचित्र शत्रु गते जुन बम्पर हिट भएको थियो, तर शत्रु गतेबाट पल शाहलाई खासै फाइदा नभएको भन्ने खालका चर्चाहरू पनि चले र पल शाहले पनि घुमाउरो तरिकाबाट यो सिनेमाबाट आफूलाई फाइदा धेरै नभएको खालको तर्कहरू प्रस्तुत गरेका थिए र पल शाह पछिल्लो समयमा भने अलिकति ग्यापमा छन्, मिडियाको दूरीबाट टाढा छन् र पल शाह गोप्य रूपमा काम गरिरहेका छन्। र नेपाली सिनेमा इन्डस्ट्रीका चक्लेटी नायक पल शाह आखिर किन गोप्य रूपमा बसेका थिए, तपाईलाई हामी यसको बारेमा जानकारी गराउनेछौँ। चलचित्र शत्रु गते रिलिज भएपछि पल शाहले अब आफूले 3 महिना कुनै पनि सिनेमामा साइन नगर्ने बताएका थिए दर्शकवृन्द, र त्यो बीचमा उनले केही म्युजिक भिडियोमा भने अभिनय गरेका थिए र म्युजिक भिडियोमा अभिनय गर्दै गर्दा पल शाह सिनेमामा कहिले आउँछन् भन्ने खालको कौतूहलता पनि दर्शकमा थियो र अब तपाईलाई हामी एक्सक्लुसिभ रूपमा नयाँ जानकारी प्रस्तुत गर्दैछौँ। नायक पल शाहले यति बेला एउटा नयाँ सिनेमाको तयारी गरिरहेका छन्। एउटा नयाँ सिनेमाको तयारीमा उनी दिनरात खटिरहेका छन् र पल शाह त्यो सिनेमाको वर्कसपमा व्यस्त रहेका छन्। दर्शकवृन्द, पल शाहले यति बेला धमाधम त्यो सिनेमाको वर्कसप गरिरहेका छन्। र तपाईँले एउटा कुरो जानकारी गराउँ दर्शकवृन्द, जस्तो कि शत्रु गते रिलिज भएपछि पल शाहले 3-4 महिना आफूलाई ग्यापमा राखेका छन् र उनी अब भने नयाँ सिनेमाको साथमा आउँदैछन्। र पल शाहको तपाईँले नयाँ तस्बिर हेर्नुभयो भने पल शाहले लामो कपाल पालेका छन् र अलिकति आफ्नो स्टाइल परिवर्तन गर्ने भन्ने बुझेका छौँ हामीले। हुन त यो सिनेमाको बारेमा केही पनि बताइएको छैन, डिटेलमा केही पनि दिइएको छैन पल शाहले के गर्दैछन् र उनी किन यति समय ग्याप बसेर उनले काम गर्न लागेको नयाँ सिनेमा के हो, नयाँ सिनेमाका कलाकार को हुन् भन्ने बारेमा केही पनि जानकारी गराइएको छैन दर्शकवृन्द। तर पल शाह नयाँ चलचित्रको तयारीमा लागेका छन् र भदौमा यो सिनेमाको छायाङ्कन हुने भन्ने कुरा बाहिर आएको छ र पलले पनि चाँडै नै यो विषयमा आफूले जानकारी गराउने मात्र प्रतिक्रिया दिएका छन्। त्यो बाहेक उनले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। तर बुझिअनुसार तपाईँलाई जानकारी गराउँ, जस्तो कि पल शाहको सिनेमामा सर्वाधिक धेरै देखिएकी, अझ भनौँ पल शाहको रियल लाइफ प्रेमिकाको रूपमा समेत चर्चामा रहेकी नायिका आँचल शर्मा यो सिनेमामा हुने छिन् या छैनन्, त्यो भने दर्शकको लागि सबैभन्दा बढी कौतूहलको विषय रहनेछ। र हामीले जानकारी पाए अनुसार पल शाहले नै यो चलचित्रमा नायिका आँचल शर्मा नहुने भनेर जानकारी गराएका छन् र आँचल शर्माको जोडी यसपटक दर्शकले पल शाहसँग हेर्न नपाउने भनेर पल शाहले पनि भनेका छन् र पल शाहले लामो कपाल पालेका छन् र उनी वर्कसपमा व्यस्त रहेका छन्। दर्शकवृन्द, तपाईँ जानकारी गराउँ, पल शाहले काम गर्न लागेको नयाँ चलचित्रको बारेमा भने केही पनि जानकारी प्राप्त भएको छैन। हामी तपाईँलाई चाँडै नै यो जानकारी अपडेट गराउने प्रयास गरेका छौँ दर्शकवृन्द। तर पलले लामो कपाल पालेका छन् र आफूलाई केही बदल्ने प्रयास गरेका छन् र आँचलसँग जोडी धेरै भयो भनेको कारणले गर्दा पनि हुनसक्छ पलले यसपटक भने आँचल शर्मासँग जोडी नबान्ने तयारी गरेका छन् र आँचल शर्माले अभिनय गरेको चलचित्र ब्ल्याक जुन शुक्रबारबाट रिलिज हुँदैछ नेपालभर। दर्शकवृन्द, तपाईँलाई हामीले पल शाहको यो जानकारी गरायौँ। तपाईँलाई के पल शाहको नयाँ सिनेमामा नायिका आँचल शर्मा नै जोडीको रूपमा प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ या अरू कोही जोडी तपाईँलाई को ठिक लाग्छ? कृपया तपाईँले कमेन्ट गर्नुहोला र पल शाहको सिनेमा तपाईँ कति प्रतीक्षा गरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला दर्शकवृन्द। अब तपाईँलाई हामी दोस्रो रिपोर्टतर्फ लाँदैछौँ र यो दोस्रो रिपोर्ट हो नायक प्रदीप खड्काको बारेमा। नायक प्रदीप खड्का यति बेला चलचित्र रोजीको प्रमोसनमा व्यस्त छन् र रोजी चलचित्र यति बेला धमाधम प्रमोसनको रूपमा अगाडि बढेको छ र सिनेमाको छायाङ्कन पनि थोरै बाँकी छ हामीले जानकारी पाए अनुसार। र भदौको 22 गतेबाट रिलिज हुने यो सिनेमाको अहिलेसम्म एउटा गीत सार्वजनिक भएको छ भने ट्रेलर पनि केही दिनमै सार्वजनिक हुनेछ भन्ने हामीले सुनेका छौँ र सार्वजनिक हुन लागेको ट्रेलरको बारेमा भने केही पनि बताइएको छैन। तर एउटा प्रेमिकाको हत्या गरेको प्रेमीको चारवटा फरक फरक क्यारेक्टरमा यो सिनेमा बनेको छ र प्रदीप खड्का यो सिनेमामा विद्यार्थीको भूमिकामा पनि छन्, त्यस्तै गरी तपाईँलाई भनौँ एउटा हत्याराको भूमिकामा पनि छन् भने प्रदीप खड्काले चारवटा फरक फरक भूमिका निर्वाह गरेका छन् र यो सिनेमामा परमिता आरएल राणा र मिरुना मगरले प्रदीप खड्कालाई साथ दिएका छन्। दर्शकवृन्द, तर यसो भनिरहँदा तपाईँलाई हामी जानकारी गराउँछौँ, प्रदीप खड्काले अभिनय गरेको र भदौ 22 गतेबाट रिलिज हुन लागेको चलचित्र रोजीको अब नाम परिवर्तन गरिएको छ र रोजीको नाम परिवर्तन गरेर रोज राखिएको छ। यो एक्सक्लुसिभ खबर तपाईँलाई हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ कि रोजीको नाम परिवर्तन भएको छ र अब रोज भएको छ। रोज किन भयो भन्ने विषयमा तपाईँलाई हामी जानकारी गराउँछौँ। काठमाडौँ वडा नम्बर 15 बस्ने गोविन्द्र महर्जन र उनकी श्रीमती नानीमैया महर्जनले आफ्नै मृतक छोरी रोजी महर्जनको हत्या घटनासँग फिल्म रोजीको कथा र परिवेश मिलेको भन्दै पटक पटक सो नाम नराखिदिन दबाब दिएपछि निर्माण पक्षले नाम परिवर्तन गरेको हो। दर्शकवृन्द, बिहिबार चलचित्र विकास बोर्डमा निर्माता निर्देशक निरग पौडेल, निर्माता मणिकर्ण केसी र मृतक रोजी महर्जनको परिवारबाट गोविन्द महर्जन एवं नानीमैया महर्जनबीच भएको वार्तामा आफ्नो छोरीको मृत्यु घटनासँग सम्बन्धित फिल्मको कथा मिलेको महर्जन परिवारले दावी गरेको छ र महर्जन परिवारले फिल्म निर्माणको सुरुदेखि नै यस्तो दावी गर्दै यो नाम नराख्न दबाब दिँदै आएको थियो। दुई पक्षीय वार्तामा अब निर्माण पक्षले फिल्मको नाम रोजी नराख्ने, सत्य घटनामा आधारित रहेको भन्ने उल्लेख नगर्ने सम्झौता भएको छ। यस्तै महर्जन परिवारले पनि आगामी 22 भदौमा रिलिज हुन लागेको यो फिल्मलाई कुनै पनि प्रकारको बाधा नपुर्याउने सम्झौता गरेको छ। यसरी निर्माता र महर्जन परिवारबीच भएको सम्झौतापछि अब सिनेमाको नाम रोज राखिएको छ, ROSE रोज। फिल्मको नाम परिवर्तन गर्नुको कारणबारे निर्देशक पौडेलले भनेका छन्, मृतकको संवेदनालाई मध्यनजर राखेर हामीले नाम परिवर्तन गर्ने निर्णय गरेका हौं। कानुनी रूपमा हामी माथि हुँदाहुँदै पनि कसैको संवेदनालाई बिक्री गरेर पैसा कमाउनु हुन्न भन्ने हाम्रो मान्यता रहेको छ। रोजी हत्याकाण्डको बारेमा आफूलाई सुरुमा जानकारी नभएको जानकारी दिएका छन् निरग पौडेलले र सिनेमाको नाम अब रोज भएको छ र रोजीबाट रोज राखिएको छ। दर्शकवृन्द, र यो सिनेमा भदौको 22 गतेबाट रिलिज हुँदैछ र अब तपाईँले फिल्म हेर्न जाँदा प्रदीप खड्काको रोजी होइन कि प्रदीप खड्काको रोज नाममा सिनेमा हेर्नुहुनेछ। तपाईँलाई रोज नाम राखिसकेपछि पनि सिनेमाप्रति जुन कौतूहलता छ, जुन एक्साइटमेन्ट छ, त्यो एक्साइटमेन्ट उस्तै छ भने कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ दर्शकवृन्द। र अब अन्तिममा हामी तपाईँलाई एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो हो नायक पुष्पल खड्काको बारेमा। नायक पुष्पल खड्काले चलचित्र छक्का पन्जा 3 मा एग्रिमेन्ट गरिसकेपछि अन्तिममा फिल्मको सुटिङ सुरु भइसकेपछि आफूलाई कथा र आफ्नो भूमिकाको बारेमा जानकारी नदिएको भन्दै सिनेमा छाडेका थिए र यसपछि उनको विभिन्न खालको आलोचना पनि भयो। पुष्पल खड्काले गल्ती काम गरे भनेर पनि चर्चा भयो, किनकि सिनेमाको छायाङ्कन अगावै उनले निर्माण पक्षलाई यो कुरा जानकारी गराउनु पर्थ्यो, तर निर्माण पक्षलाई उनले जानकारी नै नगराइकन सुरुवातमै सिनेमा साइन गरेको तर पछि छोडेको भन्दै उनको चर्को आलोचना भएको थियो दर्शकवृन्द। तर चलचित्र दाल भात तरकारीमा मुख्य भूमिका निर्वाह गर्न लागेका पुष्पल खड्काले भने हरिवंश आचार्यको जुन एउटा आग्रह छ त्यो आग्रहलाई सहजै स्वीकार गरेर हरिवंश आचार्यको आग्रहलाई स्वीकार गर्दै उनले चलचित्र दाल भात तरकारीको कथा नै नपढिकन यो सिनेमा साइन गरेको बताएका थिए बुधबार आयोजना भएको पत्रकार सम्मेलनमा। र बुधबार आयोजना भएको पत्रकार सम्मेलनमा पुष्पल खड्काले आफूले सिनेमाको कथावस्तु नै नपढिकन साइन गरेको बताएपछि उनको केही मात्रामा आलोचना पनि भयो, किनकि उनले साइन गरिसकेको सिनेमा छोडेर साइन नगरिएको सिनेमा किन काम गर्न तयार भएर उनले छक्का पन्जामा विशेष गरी आफ्नो भूमिका थोरै भएकोले छोडेको भन्ने कुरा बुझियो दर्शकवृन्द। र पुष्पल खड्काले लामो समयपछि चलचित्र छक्का पन्जा छोडेको लामो समयपछि यसको निर्माण पक्षसँग माफी मागेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, सर्वप्रथम छक्का पन्जा 3 विविध कारणले गर्दा आफूलाई प्रस्तुत गराउन सकिन। छक्का पन्जा 3 को सम्पूर्ण टिम लगायत दीपक दाई, दिपा दिदी र दर्शकहरूप्रति म क्षमा माग्न चाहन्छु।
छक्का पन्जा 3 मा काम नगरे पनि तर आज फेरि महसञ्चार र किरण केसी दाईको निर्माण तथा सुदन केसी दाईको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र दाल भात तरकारीमा आफूलाई प्रस्तुत गर्न पाउँदा मनदेखि नै नमन र आभारी छु। यस प्रोजेक्टलाई राम्रो गर्न मेरो आफ्नो तर्फबाट 100% प्रयास रहनेछ। कृतज्ञ छु सम्पूर्ण टिमप्रति भनेर पुष्पल खड्काले भनेका छन्। र पुष्पल खड्काले चाहिँ छक्का पन्जा 3 को टिमसँग माफी मागेका छन्। विविध कारणले गर्दा आफूले त्यो सिनेमामा आफूलाई प्रस्तुत गर्न नसकेको भन्दै उनले माफी मागेका छन्। जे भए पनि उनले ढिलै भए पनि दीपक र दिपासँग र छक्का पन्जा 3सँग माफी मागेका छन्। दर्शकवृन्द, आजको हिट नेपालमा हामीले तपाईँलाई तीनवटा विषयमा कुराकानी गर्यौं। तपाईँलाई हामीले नायक पल शाहको नयाँ सिनेमाको बारेमा जानकारी दियौं। त्यस्तै गरी नायक प्रदीप खड्काको मुख्य भूमिका रहेको चलचित्र रोजीको नाम परिवर्तन हुने भएको छ, यो बारेमा जानकारी गरायौं भने तपाईँलाई हामीले अन्तिममा नायक पुष्पल खड्काले दीपक र दिपासँग माफी मागेका छन्, यो बारेमा पनि जानकारी गरायौं। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट मन पर्यो, हिट नेपालको च्यानल तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे हिट त्यही फिट।